प्रथम रुरुक्षेत्र शालिग्राम महोत्सव शुक्रबारबाट सुरु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले रुरुक्षेत्र धाममा आयोजित प्रथम रुरुक्षेत्र शालग्राम महोत्सव 2082 को उद्घाटन गरेका हुन्। नेपालका चार प्रमुख धार्मिक धामहरूमध्ये एक धाम रुरुक्षेत्रमा शालग्राम दिवसका अवसरमा पर्यटन डिभिजन कार्यालय रूपन्देही र तानसेन नगरपालिकाका सहकार्य तथा ऋषिकेश मन्दिर व्यवस्थापन समितिकै व्यवस्थापनमा महोत्सव आयोजना गरिएको छ। महोत्सवमा विविध धार्मिक, सांस्कृतिक तथा पर्यटनमूलक कार्यक्रम समावेश गरिएको छ। रुरुक्षेत्र ऐतिहासिक, धार्मिक तथा प्राकृतिक रूपमा महत्त्वपूर्ण स्थलमा आयोजना गरिएको महोत्सवले स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार भई पर्यटनको विकासमा टेवा पुर्याउने विश्वास गरिएको छ। महोत्सव 2 दिनसम्म चल्नेछ। दाङको राप्ती गाउँपालिकाले समृद्धिका लागि वन परियोजना अन्तर्गत सार्वजनिक तथा निजी खाली जग्गामा वृक्षारोपण गर्नका लागि जग्गाको खोजी थालेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2081-82 को वार्षिक कार्ययोजना अनुसार व्यक्तिगत, समूह तथा सहकारीहरूको खाली जग्गामा वृक्षारोपण तथा कृषि वन स्थापना गर्ने लक्ष्यसहित कार्यक्रम सञ्चालन गर्न लागेको हो। बजेटको तयारी हुँदै गर्दा दाङ जिल्लामा विमानस्थलको विषय जोडतोडले उठ्न थालेको छ। विभिन्न राजनीतिक दल र सङ्घ संस्था मात्रै होइन, व्यक्तिगत रूपमा पनि दाङ जिल्लामा एयरपोर्ट आवश्यक रहेको कुरामा लबिङ हुन थालेको छ। खास गरी तुलसीपुरमा रहेको एयरपोर्टको स्तर वृद्धि गरेर नियमित उडानको लागि पहल भइरहेको छ। तुलसीपुरमा विमानस्थल विस्तार र ठूला जहाज बस्न मिल्ने गरी बजेट विनियोजनाका लागि लागिरहनुभएकी नेकपा एमालेकी नेत्री कोमल ओलीले सोको पुनः पहल गर्नुभएको छ। बुधबार प्रधानमन्त्रीलाई भेटेर आगामी बजेटबाट विशेष व्यवस्थाका लागि माग गर्नुभयो। प्रधानमन्त्रीलाई भेटेर बजेटका बारेमा ध्यानाकर्षण गराएको उहाँले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री ओलीलाई भेटेर विमानस्थलको विस्तारका लागि आवश्यक बजेट विनियोजन गर्न माग गर्दै औपचारिक ज्ञापन पत्र बुझाउनु भएको हो। ओलीले बुझाउनु भएको ज्ञापन पत्रमा दाङको भूगोल, विकास सम्भावना र विमानस्थल विस्तारको महत्व उल्लेख गर्नुभएको छ। आज वैशाख 26 गते 73औं कानून दिवस मनाइँदैछ। न्यायपालिकाप्रतिको जनविश्वासलाई अझ बलियो बनाउन तथा न्यायमा सबैको पहुँच सुनिश्चित गर्दै न्यायिक सुशासनको प्रवर्धनमा जोड दिँदै आज कानून दिवस मनाइँदैछ। कानून र न्यायको क्षेत्रमा चासो राख्नेहरूका लागि यो विशेष दिन हो। सन् 2007मा प्रजातन्त्र स्थापना पश्चात 2008 सालमा प्रधान न्यायालय ऐन जारी भई 2009 साल वैशाख 26 गते राजा त्रिभुवनबाट लालमोहर लगाएको दिनको स्मरणमा यो दिनलाई कानून दिवसका रूपमा मनाउन सुरु भएको हो। यो ऐन 2009 साल पुस 8 गतेको बजेटमा प्रकाशन भई प्रधान न्यायालय गठन भएको र त्यसैको जगमा हालको सर्वोच्च अदालतको स्थापना भएको हो। न्यायपालिकालाई कार्यपालिकाबाट पृथक राखी स्वतन्त्र, निष्पक्ष र तटस्थ न्यायपालिकाको स्थापना, विधिको शासन र आधुनिक न्याय प्रणालीको सुरुवात यही दिनदेखि भएको मानिन्छ। बुल्नीको रेसुङ्गा विमानस्थलमा अबदेखि हप्ताको 3 पटक हवाई उडान हुने भएको छ। यसअघि हप्ताको एक दिन बिहिबार मात्र उडान हुँदै आएकोमा अबदेखि नियमित रूपमा आइतबार, मंगलबार र बिहिबारका लागि उडान थप गरिएको नेपाल वायु सेवा निगम रेसुङ्गा विमानस्थल स्टेशन प्रमुख सुमन थापाले जानकारी दिनुभयो। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्ससँग भएका दुईवटा ट्विन अटर जहाज मर्मत भएसँगै रेसुङ्गा विमानस्थलमा उडान तालिका थप गरिएको हो। वायु सेवा निगमको जहाज ग्राउन्डेड भएपछि जिल्लामा 3 महिना हवाई सेवा अवरुद्ध बनेको थियो। नेपाल वायु सेवा निगमले 2080 वैशाख 29 गतेदेखि गुल्मीमा व्यावसायिक रूपमा हवाई उडान सुरु गरेको थियो। निगमले जिल्लामा व्यावसायिक उडान गरेसँगै सुरुमा हप्तामा 3 पटकसम्म उडान गरे पनि पछि घटाएर एक पटक मात्र उडान गर्दै आइरहेको थियो। बुटवलबाट पाल्पातर्फ जाँदै गरेको खाली टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। लु 1 क 2517 नम्बरको टिप्पर दुर्घटना हुँदा रूपन्देहीको सियारी गाउँपालिकाका 26 वर्षीय प्रभाकर यादवको मृत्यु भएको हो। लोड लिनका लागि पाल्पातर्फ अत्यधिक तीव्र गतिमा जाँदा अचानक टायर पङ्चर हुँदा अनियन्त्रित भई 65 मिटर तल खसेको थियो।
बिहिबार बेलुका भएको घटना थाहा पाउनासाथ प्रहरी चौकी दोभानले तत्काल घटनास्थलबाट उद्धार गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचारका क्रममा पुर्याउँदा डाक्टरले मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सुनिल मल्लले बताए। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँके नरैनापुरमा एकजना शारीरिक र मानसिक अपाङ्गता भएकी किशोरीमाथि जबरजस्तीकरणी भएको तथ्य बाहिर आएको छ। नरैनापुर गाउँपालिका वडा नं 1 स्थित एक 21 वर्षीय अपाङ्गत भएकी किशोरी जबरजस्तीकरणीको शिकार भएको विषयमा इलाका प्रहरी कार्यालय भगवानपुरमा बिहिबार जाहेरी पेश गरिएको छ। घरमा कोही नभएको मौकामा बिहिबार बिहान 10 बजेको समयमा घरमा एक्लै रहेकी किशोरीमाथि नरैनापुर गाउँपालिका वडा नं 1 बनिया गाउँ बस्ने 25 वर्षीय अजमल साईले जबरजस्तीकरणी गरेको आरोपमा उजुरी परेको प्रहरीले जनाएको छ। यस सम्बन्धमा इलाका प्रहरी कार्यालय भगवानपुरका प्रहरी निरीक्षकलाई फोन गर्दा फोन नउठेपछि जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ताले घटनाबारे जानकारी दिँदै जाहेरी दर्ताको लागि आएको हुँदा हाल अनुसन्धानमा रहेको बताए। पीडितलाई न्याय हुने गरी अनुसन्धान भइरहेको बताउँदै पीडक जो कोही भए पनि कानून बमोजिम कारवाही हुने बाँकेका प्रहरी प्रवक्ताद्वारा जनाइएको छ। कर्णाली नदीमा नुहाउने क्रम शुक्रबार दिउँसो एकजना बेपत्ता भएका छन्। कालीकोट जल्लाको नरहरिनाथ गाउँपालिका 1 कोटबारा घर भएका बुद्धिसिंह विष्टका 16 वर्षीय छोरा विराज विष्ट पचालझरना गाउँपालिका 8 कर्णाली नदीको चाटेबगरमा कर्णाली नदीमा नुहाउने क्रममा बेपत्ता भएको प्रहरीले जनाएको छ। जिल्लाको पचालझरना गाउँपालिकामा दिदीलाई भेट्न गएको बेला नुहाउने क्रममा विष्ट बेपत्ता भएको र उनको खोजीका लागि अहिले स्थानीय 3वटा प्रहरी युनिट लागेको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी वीरबहादुर सुनारले बताए। लुम्बिनी प्रदेशका माननीय स्वास्थ्यमन्त्री खेम बहादुर सारूले माथागढी गाउँपालिकालाई पूर्ण संस्थागत प्रसूति सेवायुक्त पालिका एवं पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा कार्यक्रममा प्रमुख अतिथिको रूपमा मन्तव्य व्यक्त गर्नुभएको छ। घोषणा कार्यक्रममा माननीय मन्त्रीज्यूले पालिकाका स्वास्थ्यकर्मीहरूको निरन्तरको मेहनतले मातृशिशु सुरक्षित रहेको भन्दै धन्यवाद व्यक्त गर्नुभयो। उहाँले स्थानीय तहले गर्न नसकेका स्वास्थ्य क्षेत्रका काम प्रदेश र संघीय सरकारको समन्वयमा गरिने प्रतिबद्धता जनाउनुभयो। भारतस्थित नेपाली राजदूतावासले भारतमा रहेका नेपालीहरूलाई सचेत र सुरक्षित रहन आग्रह गरेको छ। राजदूतावासले शुक्रबार अत्यन्त जरुरी सूचना जारी गर्दै भारतमा रहेका नेपालीहरूलाई सचेत र सुरक्षित रहन आग्रह गरेको हो। राजदूतावासले संकटकालीन अवस्थामा सुरक्षित र आपतकालीन सेवा प्राप्त हुन सक्ने नजिकको स्थानको पहिचान गर्न पनि आग्रह गरेको छ। भारतको जम्मू कश्मीर राज्यको पहलगाममा भएको आतंकवादी हमलापछि विकसित घटनाक्रमलाई मध्यनजर गर्दै भारतमा रहेका नेपालीहरूलाई सचेत र सुरक्षित रहन एवं संकटकालीन अवस्थामा सुरक्षित र आपतकालीन सेवा प्राप्त हुन सक्ने नजिकको स्थानको पहिचान गर्न तथा भारत सरकारको आधिकारिक निकायबाट जारी भएका सुरक्षा सम्बन्धी निर्देशनहरूको पालना गर्न नेपाली राजदूतावास नयाँ दिल्ली अनुरोध गर्दछ, दूतावासको सूचनामा भनिएको छ। राजदूतावासले कुनै आपतकालीन अवस्था आएमा आवश्यक समन्वय र सहजीकरणका लागि नयाँ दिल्लीस्थित राजदूतावास वा को टेलिफोन वा कोलकातास्थित नेपाली महावाणिज्य दूतावासका टेलिफोन वा हटलाइनमा सम्पर्क गर्न पनि आग्रह गरेको छ। डेंगी संक्रमणको जोखिम बढेकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डा. गोकर्ण प्रसाद दाहालले अहिले परेको पानी जम्मा भएको क्षेत्रमा डेंगी संक्रमण बढाउने खतरा रहेकाले सतर्क रहन आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, पानी जम्मा हुँदा त्यसमा डेंगी सार्ने लामखुट्टेको विकास हुने गर्दछ। यसका लागि 15 देखि 20 दिन लाग्छ। त्यसैले अबको 15 देखि 20 दिन डेंगी संक्रमण हुने खतरा रहेको छ। सबैले आवश्यक सतर्कता अपनाउन आग्रह छ। उहाँका अनुसार पुस 17 यता 968 जनामा संक्रमण देखिएको छ। सन् 2024मा देशका 76 जिल्लामा डेंगी संक्रमण फैलिँदा 41,865 संक्रमित र 15 जनाको ज्यान गएको थियो।